जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा ल्याएका छौँ जापानिजसँग बोल्दाखेरि जापानिजहरूले के भन्छन्, तिनीहरूको रिप्लाईमा के दिने र हामीले उनीहरूले के भन्यो भने हामीले के बुझ्ने भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियो रहेको छ। जापान जाँदै हुनुहुन्छ र जापानमा भाषा नपढिकन जानुभएको छ भने तपाईलाई यो भिडियोले चाहिँ एकदमै सहयोग पुर्याउनेछ भन्ने आश लिइरहेका छौँ है। अनि एक दुईवटा कमेन्ट कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको नेपाली बोलाइ अलिक बढी भयो भन्नु थियो। हामीले त्यो बढी भन्दा पनि तपाईँहरूलाई एउटै सेन्टेन्स चाहिँ कहाँ कहाँ प्रयोग हुन सक्छ भनेर बुझाउन खोज्दाखेरि अलिकति लामो भएको होला, माइन्ड नगर्नु होला है। तपाईँहरू त्यो कुरा चाहिन्न भने स्किप गरेर हेर्न पनि मजाले मिल्छ है। स्किप गरेर जस्ट यसको मिनिङ मात्रै हेर्नु भए नि हुन्छ है। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा आफ्नो कुरा राख्ने र उनीहरूको कुरा बुझ्न सकिने वाक्यहरू, मतलब जापानिजमै कसरी कन्भर्सेसन गर्ने भन्ने कुराहरू है त। सुरुमा वर्ड रहेको छ, यहाँको नियम पालना गर्नुहोस्। तपाईँ कुनै पनि ठाउँमा जानुहुन्छ, काम गर्ने ठाउँमा, त्यहाँको नियम त पालना गर्नै पर्यो हैन। त्यहाँको मान्छेहरूले के भन्छ, यहाँको रुलहरू तिमीले चाहिँ पालना गर है, अथवा तपाईँलाई पुलिसले भेट्यो भने पनि यो कुराहरू भन्न सक्छ है त। यसमा रहेको छ कोकोनो रुरु ओ मामोत्ते कुदासाई, कोकोनो रुरु ओ मामोत्ते कुदासाई। यहाँ कोको ठाउँमा कोनो खाइस्या भन्न सक्यो, अथवा निहोन नो रुरु ओ मामोत्ते कुदासाई पनि भन्न सक्यो। जे नि हुन्छ के यहाँको रुल पालना है, नियम पालना गर्नुहोस् भनेको है त। ठिक छ। कोको नो भनेको यहाँको, रुरु भनेको रुल भइहाल्यो, नियम है, मामोत्ते कुदासाई भनेको पालना गर्नुहोस्। कोकोनो रुरु ओ मामोत्ते कुदासाई भनेको है त। अर्को नेक्स्ट हेरौँ है। हजुर बुझे, अघि त्यो कुरा चाहिँ ओके हुन्छ भन्नु पर्यो भने हाई वाकारीमासिता। कुनै पनि काम तपाईँलाई गराउँदाखेरि तपाईँ ओके भन्न चाहनुहुन्छ भने हाई वाकारीमासिता भन्न सक्नुहुन्छ। अथवा चाहिँ के भनेको यसो बुझिनँ नि भन्नु पर्यो भने है, यो यसो बुझिनँ भन्नु पर्यो भने कोरेगा चोत्तो वाकार्नाइन देसुगा है। जस्तै कुनै एउटा पोइन्ट तपाईँले बुझ्नु भएन भने चाहिँ यो चाहिँ अलि बुझिनँ नि, यो चाहिँ के भन्न खोज्या हो भन्नु पर्यो भने कोरेगा चोत्तो वाकारानाइन देसुगा भनेको चाहिँ यो मलाई बुझाइदिनु न, यो चाहिँ यो भन्न खोज्या के हो मैले चाहिँ बुझिनँ भन्न भनेको है त। यो यसो बुझिनँ भनेको, कोरेगा भनेको यो, चोत्तो भनेको यसो, वाकारानाइन भनेको बुझिनँ, कोरेगा चोत्तो वाकारानाइन देसुगा भनेको मलाई यो कुरा बुझाइदिनु, यो पोइन्ट चाहिँ मैले बुझिनँ, यो रुल्सहरूको बारेमा यो पोइन्ट चाहिँ मैले बुझिनँ, मलाई बुझाइदिनुहोस् भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सिकाउने तरिका मान्छे पछि नै फरक छ नि है। जस्तो तपाईँ चाहिँ काममा जानुभयो, एउटा मान्छेले एक थरी बनाएछ, अर्कोले अर्को थरी बनाएछ, तपाईँ चाहिँ कसको कुरा फलो गर्ने, दिमाग खराब हुन्छ नि त होइन। त्यो बेलामा तपाईँले कसैलाई कम्प्लेन गर्नु पर्यो भने चाहिँ के भन्नु पर्यो, सिकाउने तरिका मान्छे पछि नै फरक छ, मैले त बुझ्नै सकिनँ भन्नु पर्यो भने ओसिए खाता हितो नि योत्ते चिगाइमास ने, ओसिए खाता हितो नि योत्ते चिगाइमास ने। ओसिए खाता भनेको सिकाउने तरिका, हितो भनेको मान्छे, नि योत्ते भनेको पछि, मान्छे नै पछि अलग अलग भन्न खोजेको है। चिगाइमास्ने भनेको फरक छ नि है। अब कसको कुरा चाहिँ मैले होइन पत्याउने त होइन, सबैले अलग अलग तरिकाले सिकाइरहेछन्, मलाई थाहा छैन यो कुरा के हो भन्नु पर्यो भने ओसिए खाता गा है, या गा भन्नु चाहिँ नभने पनि भयो है। ओसिए खाता हितो नि योत्ते चिगाइमास्ने, ओसिए खाता हितो नि योत्ते चिगाइमास्ने। अब रिप्लाई हेरौँ है त। सही कुरा मात्र सिक्नुहोस्, उनीहरूले जे सिकाए पनि सही कुरा मात्रै सिक्नुहोस् भन्नु पर्यो भने तादासी कोतो दाके नारात्ते कुदासाई, तादासी कोतो दाके नारात्ते कुदासाई भनेको सही कुरा मात्रै सिक्नुहोस् भनेको है। तादासी भनेको सही, कोतो भनेको कुरा, दाके भनेको मात्रै, नारात्ते कुदासाई भनेको सिक्नुहोस्। तादासी कोतो दाके नारात्ते कुदासाई भनेको सही कुरा मात्रै सिक्नुहोस् भनेको। अथवा आफ्नो दिमाग पनि प्रयोग गर्नुहोस्, अरूले जे भने पनि तिमीलाई पनि थाहा नि त के सही हो भन्ने कुरा, त्यो कुरा चाहिँ आफ्नै दिमाग प्रयोग गर है भन्नु पर्यो भने जिबुन्नो आतामा मो चुखात्ते कुदासाई, जिबुन्नो आतामा मो चुखात्ते कुदासाई। जिबुन्नो भनेको आफ्नो, यो दिमाग भनेको चाहिँ ची पनि भन्छ होइन, यो चाहिँ आतामा पनि भन्छ है, ठिक छ। आतामा भनेको दिमाग, मो भनेको पनि, चुखात्ते कुदासाई भनेको प्रयोग गर्नुहोस्। जिबुन्नो आतामा मो चुखात्ते कुदासाई भनेको आफ्नो दिमाग पनि प्रयोग गर्नुहोस् भन्ने अर्थ लाग्छ है त। अब अर्को नेक्स्ट हेरौँ है।
त्यो त हो तर है, कुनै पनि कुरालाई चाहिँ तपाईँले चाहिँ सहमत त गर्न खोज्नु भएको छ तर चाहिँ अह यो अलिक हुँदैन है, अथवा तपाईँले चाहिँ कसैलाई केही कुरा भन्नुभयो उसले चाहिँ सहमत त गर्यो तर पनि तपाईँलाई चाहिँ अल्झाउनलाई केही भन्न खोजिरहेछ भने चाहिँ सोरेवा सौ दाकेदो, त्यो त हो तर होइन, तपाईँले चाहिँ यो सबै मान्छे अनुसार फरक फरक छ, मैले किन बुझिनँ भन्नुभयो भने उसले के भन्छ, त्यो त हो तर है तिमीले चाहिँ आफ्नो कुरा बुझ्नुपर्छ भन्न खोज्या हुन्छ नि त होइन। त्यो बेलामा सोरेवा सौ दाकेदो, सोरेवा भनेको त्यो है, सौ दाकेदो भनेको त्यो त हो तर भनेको है, सोरेवा सौ दाकेदो तपाईँले भनेको एकदम सही छ तर भनेर चाहिँ केही कुरा आफ्नो कुरा मोड्न खोजेको है। रिप्लाई हेरौँ है, के भन्न खोजेको, के भन्न खोजेको भन्नु पर्यो भने दौ यु कोतो देशका, दौ यु कोतो देशका भनेको के भन्न खोजेको हो भनेको है। दौ यु कोतो देशका भनेको के भन्न खोजेको हो भनेको, अथवा चाहिँ बिल्कुलै बुझिनँ, तपाईँले भन्न खोजेको कुरा मैले बिल्कुलै बुझिनँ, पटक्कै बुझिनँ भन्नु पर्यो भने जेनजेन वाकारानाइ देश, जेनजेन वाकारानाइ देश बिल्कुलै बुझिनँ, जेनजेन बिल्कुलै अथवा पटक्कै, वाकारानाइ देश भनेको बुझिनँ, बिल्कुलै बुझिनँ भन्नु पर्यो भने जेनजेन वाकारानाइ देश भनेर भनेको है। के भन्न खोजेको भन्नु पर्यो भने दौ यु कोतो देशका भन्नु पर्यो, अथवा चाहिँ बिल्कुलै बुझिनँ, पटक्कै बुझिनँ भन्नु पर्यो भने जेनजेन वाकारानाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, कति पटक सोध्यो भने सिकाउनुहुन्छ। तपाईँले कोही मान्छेलाई केही सोध्दै हुनुहुन्छ होइन, 10 चोटि सोधिसक्यो फेरि पनि उसले सिकाउनै खोज्दैन होइन, तपाईँ चाहिँ अति भएर कति पटक सोध्यो भने सिकाउनुहुन्छ भनेर रिसाउनुहुन्छ नि त होइन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, नानखाइ कि तारा ओसिएमासका, नानखाइ कि तारा ओसिएमासका कति पटक सोध्यो भने सिकाउनुहुन्छ। नानखाइ भने कति पटक, कि तारा सोध्यो भने, ओसिएमासका भनेको सिकाउनुहुन्छ, कति पटक सोध्यो भने सिकाउनुहुन्छ भन्नु पर्यो भने नानखाइ कि तारा ओसिएमासका भनेर भन्न सक्नुहुन्छ है त। अर्को रिप्लाई हेरौँ, अर्को हेरौँ यसको रिप्लाई है, सिकाउन आवश्यक छैन, सिकाउन आवश्यक छैन है। तपाईँले कतिपटक सोध्यो भने सिकाउनुहुन्छ भनेर भन्नुभयो होइन, रिप्लाईमा के आउँछ, सिकाउन आवश्यक छैन यो कुरा भन्नु पर्यो भने ओसिएरु हिचियोगा नाइ देश, ओसिएरु हिचियोगा नाइ देश भनेको सिकाउन आवश्यक छैन। ओसिएरु भनेको सिकाउन, हिचुयो भनेको आवश्यक, नाइ देश भनेको छैन। ओसिएरु हिचियोगा नाइ देश भनेको सिकाउन आवश्यक छैन। अथवा अब दुई तीन पटक सोध्नुहोस् है, अब दुई तीन पटक सोध्नुहोस् है भन्नु पर्यो भने, अनि यति पटक सोधिसक्नुभयो अझै दुई तीन पटक सोध्नु न भन्नु पर्यो भने आतो निसान खाइ कि तेने, आतो निसान खाइ कि तेने भनेको अब दुई तीन पटक अझै सोध्नुहोस् भन्न खोजेको है। अझै दुई तीन पटक सोध्नुहोस् भन्नु पर्यो भने आतो निसान खाइ कि तेने भन्न भनेको है त। अर्को वर्ड सेन्टेन्स हेरौँ, यस्तो बोल्ने तरिका छ नि है, तिम्रो चाहिँ बोल्ने तरिका कस्तो यस्तो हो तिम्रो बोल्ने तरिका छ्या भनेर भन्नु पर्यो भने कोन्ना हानासी खातागा सुरुन देशका, कोन्ना हानासी खातागा सुरुन देशका, यस्तो बोल्ने तरिका गर्नुहुन्छ तपाईँले चाहिँ, यस्तो बोलियो तपाईँको भनेर भन्नु पर्यो भने कोन्ना हानासी खातागा सुरुन देशका, कोन्ना भनेको यस्तो, हानासी खाता भनेको बोल्ने तरिका, सुरुन देशका गर्नुहुन्छ नि है अथवा चाहिँ छ नि है भनेको है। तपाईँको बोल्ने तरिका यस्तो हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, कोन्ना हानासी खातागा सुरुन देशका है त। अब रिप्लाई हेरौँ है, सरी अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भन्नु पर्यो भने सुमिमासेन सिचुरेई सिमास, सुमिमासेन सिचुरेई सिमास भनेको सरी अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेको है त। सरी भनेको सुमिमासेन भइहाल्यो, सिचुरेई सिमास भनेको अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेर भनेको है। सरी अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भन्नु पर्यो भने सुमिमासेन सिचुरेई सिमास भनेर भन्न सक्नुहुन्छ है। अथवा चाहिँ भन्न चाहेको कुरा बुझ्नु भएको छैन, मैले तपाईँलाई के भनेको बुझ्नु भएको छैन भनेर भन्नु पर्यो भने इताई कोतोबा गा वाकारानाइन देशका, इताई कोतोबा गा वाकारानाइन देशका भनेको भन्न चाहेको कुरा बुझ्नु भएको छैन है, भन्न चाहेको कुरा बुझ्नु भएको छैन, म जसरी बोले पनि तपाईँले चाहिँ मैले भनेको कुरा बुझ्नु भएको छैन भन्नु पर्यो भने इताई कोतोबा गा वाकाराना खत्तन देशका भन्न चाहेको कुरा बुझ्नु भएको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, जति पटक सुने पनि सम्झिन्न, यो यस्तो कुरा भइसक्यो जति पटक सुने पनि सम्झिनै सक्दिनँ मैले भन्नु पर्यो भने नानखाइ कि तेमो ओबोएमासेन, नानखाइ कि तेमो ओबोएमासेन भनेको जति पटक सुने पनि सम्झिन्न भनेको है। नानखाइ भनेको जति पटक, है। कितेमो सुने पनि, ओबोएमासेन भनेको सम्झिन्न। जति पटक यो नानखाई भने कति पटक पनि हुन्छ, जति पटक पनि हुन्छ है। नानखाई कितेमो जति पटक सोधे पनि अथवा सुने पनि, ओबोएमासेन भनेको सम्झिन्न है। अब रिप्लाई हेरौँ है त। केही राम्रो तरिका छैन है, सम्झिने केही राम्रो तरिका छैन भन्नु पर्यो भने नानीका यी हो हौगा आरिमासेनका, नानीका यी हो हौगा आरिमासेनका, केही राम्रो तरिका छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नानीका भनेको केही, यी भनेको राम्रो, हौ हौ भनेको तरिका, आरिमासेनका भनेको छैन भनेर सोधेको है। अनि तलपट्टि हेरौँ, दिमाग खराब छ र दिमाग ठिक छैन र भन्नु पर्यो भने आतामा वारुइन देशका, आतामा वारुइन देशका भनेको दिमाग ठिक छैन र दिमाग खराब छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? आतामा वारुइन देशका भनेर सोध्न सक्नुहुनेछ है। आतामा वारुइन देशका भनेको दिमाग खराब छ र भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, नपर्खिकन राम्रोसँग गर्नुहोस्। मलाई नपर्ख्यो राम्रोसँग गर है, ठिक छ। नपर्खिकन राम्रोसँग गर्नुहोस् भन्नु पर्यो भने माता नाइदे च्यान्तो यात्ते कुदासाई भनेको नपर्खिकन राम्रोसँग गर्नुहोस्। माता नाइदे भनेको नपर्खिकन, च्यान्तो भनेको राम्रोसँग, यात्ते कुदासाई भनेको गर्नुहोस्। माता नाइदे च्यान्तो यात्ते कुदासाई भनेको नपर्खिकन राम्रोसँग गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है, क्षमा चाहन्छु बुझे भन्नु पर्यो भने सुमिमासेन वाकारिमासिता, सुमिमासेन वाकारिमासिता, त्यो अघि कुराको रिप्लाई चाहिँ है, अँ बुझे सरी है भनेर भन्नु पर्यो भने सुमिमासेन वाकारिमासिता, अँ बुझे भनेको है। अर्को राम्रोसँग नै गरिरहेको छु, तपाईँले भन्न पर्दैन राम्रोसँग गरिरहेको छु भन्नु पर्यो भने च्यान्तो यात्तेमास्यो, च्यान्तो यात्तेमास्यो, राम्रोसँग नै गरिरहेको छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, हरेक महिना कति पाउनुहुन्छ, मतलब कति पैसा पाउनुहुन्छ भन्न खोजेको है। हरेक महिना कति पाउनुहुन्छ भन्नु पर्यो भने माइचुकी इकुरा गुराई मोरात्तेमासका, माइचुकी इकुरा गुराई मोरात्तेमासका है, हरेक महिना कति जति पाउनुहुन्छ, कति पाउनुहुन्छ भनेको पैसा कुरा गरेको है। माइचुकी भनेको हरेक महिना, इकुरा भनेको कति है, गुराई भनेको जति, कति जति है, पाउनुहुन्छ भनेको मोरात्तेमासका, माइचुकी इकुरा गुराई मोरात्तेमासका, हरेक महिना कति जति पाउनुहुन्छ भनेर भनेको है त। अब रिप्लाई हेरौँ है, भन्न चाहन्न, जसुकै होस् होइन, पैसा म चाहिँ भन्न चाहन्न, म रिभिल गर्न चाहन्न भन्नु पर्यो भने इता कुनाइ देश, इता कुनाइ देश भनेको भन्न चाहन्न। अथवा 3 लाख जति हो, 3 लाख जति हो भन्नु पर्यो भने सान्जुमान एन गुराई देश, सान्जुमान एन गुराई देश भनेको 3 लाख जति हो है। सान्जुमान भनेको 3 लाख, एन भनेको जापानिज करेन्सी भइहाल्यो, गुराई देश भनेको जति छ, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ है त, एक्लै सबै गर्न सक्नुहुन्छ नि है, एक्लै सबै गर्न सक्नुहुन्छ नि है। जस्तो तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ है, तपाईँको त्यहाँ अर्को मान्छेलाई निकालिदिनु पर्यो होइन, तपाईँले चाहिँ एक्लै गर्न सक्नुहुन्छ नि है, त्यो काम सबै एक्लै गर्न सक्नुहुन्छ नि है भन्नु पर्यो भने हितोरिदे जेम्बु देखिमास्योने, हितोरिदे जेम्बु देखिमास्योने, एक्लै सबै गर्न सक्नुहुन्छ नि है भनेको है त। हितोरिदे भनेको एक्लै, एक्लै सबै गर्न सक्नुहुन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, रिप्लाई हेरौँ, रिप्लाई सक्छु जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ भन्नु पर्यो भने देकिरु तो ओमैमास, सक्छु जस्तो लाग्छ भन्नु पर्यो भने देकिरु तो ओमैमास भनेको सक्छु जस्तो लाग्छ, देकिरु भनेको सक्छु, तो ओमैमास भनेको जस्तो लाग्छ। अर्को हेरौँ तलपट्टि, अझै बानी परेको छैन जस्तो लाग्छ, अझै बानी परेको छैन जस्तो लाग्छ भन्नु पर्यो भने मादा नारेते नाइ तो ओमैमास, मादा नारेते नाइ तो ओमैमास भनेको अझै बानी परेको छैन जस्तो लाग्छ। अझै भनेको मादा, नारेते नाइ भनेको बानी परेको छैन, तो ओमैमास भनेको जस्तो लाग्छ। अझै बानी परेको छैन जस्तो लाग्छ भन्नु पर्यो भने मादा नारेते नाइ तो ओमैमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, काम सकिसकेको हुनाले फर्किन सक्छु, काम सकिसकेको हुनाले फर्किन सक्छु, यो पर्मिसन लिएको है, काम सकिसक्यो अब म फर्किन्छु है भनेर भन्न खोजेको है। सिगोतोगा ओवारिमासिता नोदे खाएत्तेमो इ देशका, सिगोतोगा ओवारिमासिता नोदे खाएत्तेमो इ देशका भनेको काम सकिसकेको हुनाले फर्किन सक्छु भन्न भनेको है। सिगोतो भनेको काम, ओवारिमासिता नोदे भनेको सकिसकेको हुनाले, खाएत्तेमो इ देशका भनेको फर्किन सक्छु भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। केही गरेर आफ्नो समयमा फर्किनुहोस्, मतलब केही न केही चाहिँ गरिराख अनि आफ्नो टाइममा फर्क्यौ, जति बजे फर्किन पर्ने हो त्यति बजे नै फर्क्यौ भन्नु पर्यो भने नानीका यात्ते जीवन्नो जिखान्ने खाएत्ते कुदासाई, नानीका यात्ते जीवन्नो जिखान्ने खाएत्ते कुदासाई, केही गरेर आफ्नो समयमा फर्किनुहोस् है त। नानीका भनेको केही, यात्ते गरेर, जीवन्नो आफ्नो, जिखान्नी समयमा, खाएत्ते कुदासाई भनेको फर्किनुहोस्। अथवा फर्किन चाहनुहुन्छ भने फर्किन सक्नुहुन्छ भन्नु पर्यो भने खाइरिताइन दात्तारा खाएत्तेमो इ देश, खाइरिताइन दात्तारा खाएत्तेमो इ देश भनेको फर्किन चाहनुहुन्छ भने फर्किन सक्नुहुन्छ है। खाइरिताइन दात्तारा भनेको फर्किन चाहनुहुन्छ भने खाएत्तेमो इ देश भनेको फर्किन सक्नुहुन्छ है त। खाइरिताइन दात्तारा भनेको फर्किन चाहनुहुन्छ भने खाएत्तेमो इ देश भनेको फर्किन सक्नुहुन्छ। अर्को हेरौँ, अहिले गयो भने ढिलो हुन्छ है, अहिले निस्क्यो भने ढिलो हुन्छ भनेर सोध्नु पर्यो भने इमा इत्तारा ओसोकु नारिमासका, इमा इत्तारा ओसोकु नारिमासका, इमा भनेको अहिले, इत्तारा गयो भने, ओसोकु नारिमासका भनेको ढिलो हुन्छ, इमा इत्तारा ओसोकु नारिमासका भनेको अहिले गयो भने ढिलो हुन्छ भनेर सोधेको है। अब रिप्लाई हेरौँ है। 20 मिनटमा नपुग्ने भएकाले ढिलो हुन्छ जस्तो लाग्छ। 20 मिनटमा नपुग्ने भएकाले ढिलो हुन्छ जस्तो लाग्छ। 20 मिनट मात्र बाँकी छ, 20 मिनट त पुगिन्न होला, त्यही भएर ढिलो हुन्छ जस्तो लाग्छ भन्नु पर्यो भने निजुपुन्दे चुखेनाइ करा है, निजुपुन्दे चुखेनाइ करा ओसोकु नारुतो ओमैमास, निजुपुन्दे चुखेनाइ करा ओसोकु नारुतो ओमैमास है। चुकी मासबाट चुके मास भएको, चुके मासको नाइफम चुके नाइ भएको है। निजुपुन्दे 20 मिनटमा चुके नाइ करा पुग्न नसक्ने भएकाले भनेको अथवा नपुग्ने भएकाले ओसोकु नारुतो ढिलो हुन्छ, तो ओमैमास भनेको जस्तो लाग्छ। अर्को हेरौँ, इए मानी आउ तो ओमैमास, अह समयमै पुगिन्छ जस्तो लाग्छ। इए भनेको अह, मानी आउ तो ओमैमास भनेको समयमै पुगिन्छ जस्तो लाग्छ। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ है, म्यानेजरलाई सिधै भन्नुहोस् है, मलाई नभन्नु, म्यानेजरलाई डाइरेक्ट भन्नु, मलाई थाहा छैन यो कुराहरू हैन। तपाईँको साथीले तपाईँसँग छुट्टी माग्यो, कहाँ मसँग छुट्टी मागेर हुन्छ र, डाइरेक्ट म्यानेजरसँग कुरा गर्नुहोस् भन्नु पर्यो भने तेन्चोनी चोकुसेचु इत्ते कुदासाई, तेन्चोनी चोकुसेचु इत्ते कुदासाई भनेको म्यानेजरलाई सिधै भन्नुहोस्। म्यानेजर भनेको तेन्चो है, अनि लाई नि भइहाल्यो, चोकुसेचु भनेको सिधै अथवा डाइरेक्ट, इत्ते कुदासाई भनेको भन्नुहोस्, म्यानेजरलाई सिधै भन्नुहोस् भन्नु पर्यो भने तेन्चोनी चोकुसेचु इत्ते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, यसको रिप्लाई हुन्छ बुझे, ओके हुन्छ भन्नु पर्यो भने हाई वाकारी मास्ता, यो जे पनि एउटै कुरा है। अनि अर्को यसो लाज लाग्छ है, आफूले भन्दैन न म लाज लाग्छ भन्नु पर्यो भने चत्तो हाजुकासी देश, चत्तो हाजुकासी देश भनेको यसो लाज लाग्छ, यसो भनेको चत्तो, हाजुकासी देश भनेको लाज लाग्छ, यसो लाज लाग्छ भन्नु पर्यो भने चत्तो हाजुकासी देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, यसो टोयलेट गएर आउँछु, यसो टोयलेट गएर आउँछु भन्नु पर्यो भने है चत्तो तोइरे इत्तेकिमास भन्नु पर्यो। यो जहाँ पनि युज हुन्छ है, यो चाहिँ तपाईँ चाहिँ क्लासमा हुनुहुन्छ त्यो बेला पनि यसो टोयलेट गएर आउँछु भन्नु पर्यो भने तोइरे इत्तेकिमास भन्नु पर्यो, काममा पनि तोइरे इत्तेकिमास भनेर भन्नु पर्यो है त। यसो टोयलेट गएर आउँछु भन्नु पर्यो भने चत्तो तोइरे इत्तेकिमास भनेको है, चत्तो भनेको यसो, टोयलेट भनेको तोइरे, इत्ते गएर किमास आउँछु, चत्तो तोइरे इत्तेकिमास भन्यो भने यसो टोयलेट गएर आउँछु भन्ने अर्थ लाग्छ है त। अर्को हेरौँ नेक्स्ट, यसको रिप्लाई गएर आउनुहोस् है। इत्तेकिमास कसैले भन्यो भने तपाईँले गएर आउनुहोस् भन्नुपर्छ है, त्यसको रिप्लाई हुन्छ इत्ते रास्याई। कसैले इत्तेकिमास भन्यो भने तपाईँको रिप्लाई के हुनु पर्यो, इत्ते रास्याई, गएर आउनुहोस्, इत्ते रास्याई। अथवा सहन सक्नुहुन्न, जब 2 मिनट पनि सहन सक्नुहुन्न टोयलेट भन्नु पर्यो भने गामान देखिनाइ देशका, गामान देखिनाइ देशका सहन सक्नुहुन्न भनेर भनेको है। गामान देखिनाइ देशका भनेको सहन सक्नुहुन्न भनेर सोधेको है त। गामान भनेको सहनु है त। अनि यसको त अर्को हेरौँ नेक्स्ट, भोलिको योजना सम्झिनु भएको छ नि है, भोलिको योजना सम्झिनु भएको छ नि है भन्नु पर्यो भने आसितानो योतै ओबोएतेमास्योने। आसितानो योतै ओबोएतेमास्योने। आसितानो भनेको भोलिको, योतै भनेको योजना, ओबोएतेमास्योने भनेको सम्झिनु भएको छ नि है भनेर भनेको है त। आसितानो योतै ओबोएतेमास्योने भनेको है। अब रिप्लाई हेरौँ। हजुर सम्झिरहेको छु भन्नु पर्यो भने हाई ओबोएतेमास, हाई ओबोएतेमास अथवा सिन्जुकु स्टेसन 5 बजे हो नि है भनेर ठाउँ र टाइमको बारेमा कुरा गरेको है। सिन्जुकु एकी गोजी देस्ने, सिन्जुकु एकी गोजी देस्ने भनेको सिन्जुकु स्टेसन 5 बजे हो नि है भनेर भनेको है। ठिक छ, सिन्जुकु ठाउँको नाम है, टोकियोको ठाउँको नाम। ठिक छ हैन। एउटा सम्झिरहेको छु भन्न मिल्यो अथवा अर्को चाहिँ टाइम र ठाउँको नाम चाहिँ भनेर यो हो नि है भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। Thanks for watching. यति नै छ। मितेकुरे आरिगातो गोजाइमासु है। अब होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गरायो होला भन्ने आश लिइरहेका छौँ। यदि त्यसो भने है आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्योनी गम्बरिमासो। Bye bye.